अहिले चाहिँ कस्तो छ भने अब कफी ट्रेनिङ लिइसकेपछि चाहिँ तपाईँको धेरैले चाहिँ आफैले सर्टेन टाइम चाहिँ एक्सपिरियन्स बटुलेर चाहिँ आफैले पनि खोल्न सक्ने एउटा
क्लास जोइन गरिसकेपछि धेरै बेटर पाएँ। यहाँ आएर सिक्दाखेरि अब बारिस्ता कस्तो के, अब सरहरूसँग पनि धेरै नलेजहरू सिक्न पाएँ।
एब्रोड जाने स्टुडेन्टहरूलाई हामीले चाहिँ अब विशेष गरी स्पेसलिटी कफी चाहिँ एब्रोडमा चाहिँ युज हुन्छ। सो हामीले चाहिँ स्पेसलिटी वेमा चाहिँ कफीहरू चाहिँ बनाउन सिकाएर चाहिँ हामीले पठाउँछौँ।
जब यहाँ आएँ अनि यहाँ आएर सिक्दै गएँ, एकदम इन्भाइरोमेन्ट पनि एकदम हेल्पफुल अनि मजाले सिक्न सकिने, एकदम सहज तरिकाले सिक्न सकिने खालको छ।
45 दिनमा मजाले मेहनत गर्यो भने चाहिँ एउटा वान कफी सप चाहिँ रन गर्न सक्ने बरिस्ता चाहिँ हामीले बनाउन सक्छौँ।
कहाँ सिक्ने कहाँ सिक्ने भनेर म एकदम 2-3 ठाउँमा गएको थिएँ। अनि यहाँ जुगलमा गएर सिक्दा बेस्ट हुन्छ, त्यहीँ गएर सिक भन्नुभयो। अनि दाईको थ्रुबाट यहाँ आएँ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी कार्यक्रम तयार गर्नको लागि यति बेला जुगल कफी स्टेटमा आएका छौँ, जहाँ चाहिँ बरिस्टा तालिम भइराखेको छ। कफीको चाहिँ बरिस्टा तालिम भइराखेको दृश्यलाई पनि हामी हेरिसकेका छौँ र ब्याकग्राउन्डमा धेरैभन्दा धेरै कुराहरू गर्नेछौँ। नेपालमा कफी क्षेत्रको सम्भाव्यता बढ्दै गरेको परिदृश्य र यसमा कफी सपकै रूपमा अथवा चाहिँ यो तालिम लिइसके पछाडि चाहिँ कफी बनाउन सिक्ने कला बढ्ने कुरा नै रह्यो। हामी यो कुरा पनि गर्छौँ सँगसँगै। त्यसै गरी जुगल कफी स्टेटले चाहिँ उत्पादनदेखि कपसम्म हामीले भने जस्तै सिड टु कपको अभियानलाई चाहिँ सँगसँगै जोडेर धेरै किसानहरूसँग सहकार्य गर्दै, उपभोक्तालाई सँगसँगै सहकार्य गर्दै एउटा बिक्री गर्दै गरेको एउटा कफी स्टेट हो, जसले चाहिँ कफी क्षेत्रमा लाग्न चाहनेको लागि सपोर्टिङ पनि गर्दैछ। एउटा उत्पादनतिर सपोर्ट गर्दैछ भने अर्को चाहिँ यसरी नै वरिष्ठ तालिमहरू दिएर चाहिँ कफी उत्पादन गर्न सक्ने दक्ष जनशक्ति पनि निर्माण गर्दैछ, जो जनशक्ति चाहिँ स्वदेश तथा विदेशमा मजाले बिक्ने पनि गर्छन्। हामीले पछिल्लो समयमा चाहिँ धेरै देशहरूबाट यो तालिम लिएका जनशक्तिहरू चाहिँ डिमान्ड गरेको पनि देखेका थियौँ र त्यति मात्रै नभएर स्वदेशमा चाहिँ पछिल्लो समयमा फस्टाउँदै गरेको कफी क्षेत्र र कफी सपहरूलाई चाहिँ यस्तै खालका जनशक्तिले अथवा तालिम प्राप्त दक्ष जनशक्तिले कफी सप सुरुवात गर्यो भने त्यसले दिगो रूपमा चाहिँ एउटा व्यावसायिक रूपमा अगाडि बढ्ने कुरा छँदै नै छ। अन्य पाटोहरू पनि छन्, यतातिरका कुरामा अहिले नलागौँ। यद्यपि हामीले यति बेला कार्यक्रम समृद्ध कृषि र कृषि सवाल तयार गर्दै गर्दा चाहिँ जुगल कफी स्टेटमा आएर चाहिँ यो कफी स्कुलमा हामी रहेका छौँ, जुन ठमेल क्षेत्रमा रहेको छ, काठमाडौँकै ठमेल क्षेत्रमा रहेको यो कफी स्कुलले चाहिँ सिड टु कपको कार्यक्रमलाई कसरी अगाडि बढाएको छ र पछिल्लो समय चाहिँ स्कुलको रूपमा कसरी आफूलाई डेभलप गरेको छ भन्ने लगायतका विषयमा पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, जुगल कफी स्टेटमा हामी रहँदै गर्दा चाहिँ यहाँ जे देख्यौँ, यहाँबाट के के काम हुन्छ, सिड टु कपको मिसनमा चाहिँ कसरी अगाडि बढ्दैछ जुगल कफी लगायतका विषयमा हामी पक्कै पनि कुराकानी सहितको विशेष रिपोर्ट तयार गर्नेछौँ। हामी अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
नमस्ते, मेरो नाम चाहिँ रमेश श्रेष्ठ, म चाहिँ जुगल कफी स्टेटको सञ्चालक। मैले चाहिँ विगत 16 वर्ष अगाडिदेखि चाहिँ कफी फिल्डमा चाहिँ काम गर्दै आइरहेको छु र अहिलेसम्म चाहिँ 16 वर्षको दौरानमा चाहिँ तपाईँको मैले चाहिँ मोर देन 2000 स्टुडेन्टलाई चाहिँ पास आउट गरिसकेको छु र मैले ट्रेनिङ मात्रै गर्न थालेको चाहिँ अराउन्ड 8 वर्ष भयो र मैले चाहिँ विभिन्न ठाउँमा चाहिँ ट्रेनिङ गराएर यहाँ यो जुगल कफी स्टेट चाहिँ स्टार्ट गरेर आएको हो र मैले चाहिँ 2021मा चाहिँ जुन जुगल कफी स्टेटलाई चाहिँ स्थापना गरेर चाहिँ आइरहेको छु। अहिले चाहिँ कस्तो छ भने अब कफी ट्रेनिङ लिइसकेपछि चाहिँ तपाईँको धेरैले चाहिँ आफैले सर्टेन टाइम चाहिँ एक्सपिरियन्स बटुलेर चाहिँ आफैले पनि खोल्न सक्ने एउटा एकदमै कफी सप खोल्नको लागि चाहिँ एकदमै ठुलो इन्भेस्ट नचाहिने एक चाहिँ होइन। अर्को भनेको चाहिँ बाहिरतिर चाहिँ अब तपाईँको काम गर्नको लागि इजी हुने भएको भएर चाहिँ अलिकति सजिलोसँग चाहिँ ट्रेनिङहरू भइरहेको छ। अर्को भनेको चाहिँ कस्तो छ भने तपाईँको अब कति धेरैमा चाहिँ एउटा प्रपर ट्रेनिङ हुन्छ। अब सर्टेन टाइमको भनौँ न तपाईँको अब 6 महिनाकोलाई चाहिँ अहिले अब जस्तै नेपालमा चाहिँ के छ भने बाहिर जाने अथवा अलि टाइम टेबल म्यानेज नहुने भएर चाहिँ सर्ट कोर्स भइरहेको छ। यो भनेको चाहिँ 6 महिना 9 महिनाको कोर्स हो होइन। अहिले चाहिँ हामीले 45 दिन 1 महिनाको ट्रेनिङ गराएर हुन्छौँ। अब त्यसमा चाहिँ तपाईँको 45 दिनमा मजाले मेहनत गऱ्यो भने चाहिँ एउटा वान कफी सप चाहिँ रन गर्न सक्ने एउटा बरिस्ता चाहिँ हामीले बनाउन सक्छौँ।
अब सुरुवाती फेसमा चाहिँ कस्तो थियो भने अब हाम्रो मैले काम गर्ने बेलामा चाहिँ अब कफी भनेको चाहिँ तपाईँको एउटा कमर्सियल वेमै भइरहेको थियो र कफी भनेको चाहिँ स्टार्टिङ पिरियडमा चाहिँ एज अ कफी बनाउने मान्छेलाई बरिस्ता भन्छ। बरिस्ता भनेको चाहिँ त्यति बेला चाहिँ केही पनि धेरै मान्छेले चाहिँ बुझ्नुहुन्न थियो होइन। अहिले चाहिँ एक घर एक बरिस्ता भनेको जस्तै ट्रेनिङको दौरानमा चाहिँ के छ भने तपाईँको बरिस्ता भनेपछि चाहिँ सबैले बुझ्ने वे भएको छ, एक घर एक बरिस्ता बनिरहेको छ अहिले चाहिँ होइन। अब यो 16 इयर्सको जुन पिरियडमा चाहिँ मैले के बुझेको छु भने कफी भनेको चाहिँ एउटा सुरुको पिरियडमा चाहिँ एउटा पेय पदार्थ जसमा चाहिँ अल्कोहल नमिसाएको भन्ने एउटा त्यसलाई चाहिँ कुन वेमा चाहिँ बुझिरहेको थियो भने कफी भनेको चाहिँ एउटा रिफ्रेसमेन्ट हो तर एकदमै तितो हुन्छ होइन। जुन वेमा चाहिँ ट्रेड चलिरहेको थियो, अहिले आएर चाहिँ कफी भनेको चाहिँ एउटा फ्रुट्स हो। फ्रुट्सलाई चाहिँ एउटा फ्रुट्सको चाहिँ फ्लेभरमा चाहिँ रूपान्तर गर्नुपर्छ होइन। यो चाहिँ कल्चर चाहिँ एकदमै कफीको चाहिँ डेभलप भएर आइरहेको छ, त्यसमा चाहिँ मलाई एकदमै खुसी पनि लागेको छ र यो कुरा चाहिँ मैले अहिले चाहिँ जुन वेमा पढाउँछु जुन चाहिँ कफी भनेको तितो होइन र जुन कफी भनेको चाहिँ एउटा फ्रुट्स हो, फ्रुट्सलाई चाहिँ अब डिफ्रेन्ट फ्लेभरको फ्रुट्समा चाहिँ हामीले कपमा चाहिँ ल्याउन सकिन्छ। जस्तै अब कफी भनेको चाहिँ एउटा कफीले चाहिँ त्यो जुन इन्भाइरोमेन्टमा चाहिँ हुर्किरहेको छ त्यो इन्भाइरोमेन्टको फ्लेभरहरू चाहिँ जस्तै अब त्यहाँनिर एउटा कागतीको छेउमा राख्यो भने चाहिँ कागतीको एउटा लेमनको चाहिँ एउटा फ्लेभर आउँछ होइन। अब तपाईँको ओरेन्जको ठाउँ एरियामा त्यो कफी फलिरहेको छ भने त्यसको फ्लेभरहरू चाहिँ आउँछ। त्यो कुराहरूलाई चाहिँ हामीले अहिले चाहिँ कपमा ल्याउँदाखेरि चाहिँ यसरी चाहिँ जुन चाहिँ हाम्रो अहिले थर्ड वेभ ह्यान्ड ब्रु भन्छौँ, ह्यान्ड ब्रुमा चाहिँ हामीले प्रपर वेमा चाहिँ त्यसरी चाहिँ रोस्टिङ गरेर हरेक कुराहरूमा स्टेप बाई स्टेप चाहिँ हामीले कपमा उतार्ने गरेको छौँ। चाहिँ कस्तो छ भने एउटा आफ्नो सेल्फ डिपेन्डको लागि चाहिँ तपाईँको सर्ट अब तपाईँको अब बाहिर जाँदै हुनुहुन्छ, बाहिर गइसकेपछि एकदमै तपाईँको पार्ट टाइम जब चाहिँ एकदम इजिली पाउने होइन। मोस्टली ट्रेड चाहिँ कस्तो छ भने बाहिरको ट्रेड छ, बाहिर जाने बेलामा चाहिँ स्टुडेन्ट भिसामा जाँदाखेरि चाहिँ मोस्टली स्टुडेन्टहरूले चाहिँ यहाँ ट्रेनिङ लिएर गइसकेपछि बरिस्तामा चाहिँ तपाईँको राम्रो इन्कम पनि हुने र धेरै काम, धेरै मेहनत, धेरै एकदमै दुःख पनि नहुने र अर्को भनेको तपाईँको पार्ट टाइम जब चाहिँ इजिली पाइने हिसाबले चाहिँ अहिले एक घर एक बरिस्ताको रूपमा चाहिँ चलिरहेको छ यो ट्रेड चाहिँ। एभ्री मान्छेले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सेल्फ डिपेन्डको लागि चाहिँ बरिस्ता ट्रेनिङ लिने होइन। कस्टमर यसमा भनेको चाहिँ इजी छ होइन। तपाईँको एकदमै गर्मी ठाउँमा बस्नु परेन, जस्तै किचनमा काम गर्दा चाहिँ के हुन्छ एकदमै हिटमा तातोमा बस्नुपर्ने हुन्छ भने यो बरिस्ता गर्दाखेरि चाहिँ तपाईँको एकदमै मजाले होल डे चाहिँ तपाईँको जति बेला हामीले जति टाइम हामीले काम गर्छौँ त्यो चाहिँ इजिली होइन, तपाईँको हाँसेर चाहिँ मजाले सजिलोसँग चाहिँ काम गर्न सक्ने भएको भएर चाहिँ अलि सजिलो पनि छ यो काम गर्नको लागि। सो त्यो भएर चाहिँ अहिले जसले पनि जति पनि मान्छेहरूले चाहिँ धेरै जसो चाहिँ बरिस्ता ट्रेनिङ जति पनि खुलेको छ। पहिला अब हामीले गर्ने बेलामा जब गर्ने बेलामा चाहिँ तपाईँको जुन ठाउँमा काम गर्थ्यौँ त्यही ठाउँमा चाहिँ हामी सिक्दै काम गर्दै गर्थ्यौँ होइन। अहिलेको पिरियडमा चाहिँ के छ भने जति पनि ट्रेनिङ स्कुलहरू खुलेको छ होइन, अब कुनै चाहिँ अब कस्तो हुन्छ एउटा फेसनको रूपमा छ भने कुनै चाहिँ एउटा प्रपर ट्रेनिङ छ, यसरी चाहिँ गइरहेको छ। अहिले चाहिँ अब कस्तो छ भने जुगल कफीको प्लान भनेको चाहिँ अब हामीले चाहिँ जुन कफी चाहिँ अहिले स्टार्टिङ पिरियडमा चाहिँ लगेर चाहिँ हामीले कफीको प्लानहरू चाहिँ किसानलाई दिने र त्यसपछि चाहिँ अब किसानहरूलाई चाहिँ एउटा किसानले चाहिँ जुन उत्पादन गरेको कफी चाहिँ अब आफैले कलेक्सन गर्ने र किसानहरूलाई पनि राहत भयो र त्यसरी चाहिँ गरिरहेछौँ अहिले। अब प्याकेजिङको कुरामा चाहिँ जब हाम्रो किसानबाट आउँछ त्यसलाई चाहिँ हामीले आफैले नै प्रोसेसिङ गरेर चाहिँ हामीले बजारमा चाहिँ रोस्टिङ तपाईँको सबै कुराहरू प्रोसेसिङमा चाहिँ प्रोसेसिङ, रोस्टिङ होइन सबै कुराहरू चाहिँ गरेर हामीले बजारमा व्यवस्थित गरिरहेको छौँ। कुरामा चाहिँ एउटा नेपाली कफी हो भने चाहिँ हामीले नेपाली कफीलाई चाहिँ 100% नेपाली कफीलाई नै प्रमोट गर्नु पऱ्यो, सिङ्गल ओरिजिन होइन। अब जति पनि भनेर आइरहेको हुन्छ जुन अब हामीले कफीलाई प्रमोट गर्दाखेरि चाहिँ नेपालीलाई नेपाली र इन्डियनलाई चाहिँ इन्डियनै भनेर सेल गर्ने हो भने चाहिँ अब जस्तै इन्डियन भनेको त हामीले एक्सपोर्ट गरेको कफी हो होइन। अब त्यो भइसकेपछि इन्डियनलाई इन्डियन जस्तै अब जति पनि ओरिजिनलाई चाहिँ खुलाएर सेल गर्दा चाहिँ बेटर हुन्छ भन्छु म चाहिँ। अनि जति पनि मार्केटमा कस्तो पाइन्छ भने अब नेपाली कभरमा हेऱ्यो 100% नेपाली कफी देखिरहेको हुन्छ, तर भित्र चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यसमा चाहिँ इन्डियन कफीहरू चाहिँ प्याकेजमा भेटिरहेको हुन्छ। त्योभन्दा पनि इन्डियन कफीलाई चाहिँ इन्डियनै भनेर प्रमोट गर्ने र नेपालीलाई नेपाली भनेर प्रमोट गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तै अब हामीले चाहिँ जुगलले चाहिँ के गरेका छौँ भने अब जस्तै बाहिर जाने भन्दा पनि नेपालमा बसेर चाहिँ केही गर्नुहोस् भन्ने एउटा सन्देश हो होइन। अब यसमा चाहिँ त कफी फिल्डमा चाहिँ के छ भने अहिले भनेको अब पहिला पहिला हाम्रो हजुरबाहरूले चाहिँ धान मकै खेती गरेर चाहिँ हाम्रो अब जीविका पार्जन गर्थ्यो भने अहिले चाहिँ कफीमा छ होइन। अब हाम्रो जग्गाहरू चाहिँ जति पनि बाँझो बसिरहेको छ त्यसलाई चाहिँ हामीले कफी लगाउँ होइन। सँगै अब कफीमा चाहिँ प्रपर वेमा कसरी लगाउने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ क्रप टु कप भन्छौँ होइन। अब प्लान्ट टु कपमै हामीले चाहिँ ट्रेनिङ दिइरहेको छौँ होइन। अब प्लान्टेसन कसरी गर्ने, कस्तो एरिया चाहिँ चुज गर्ने होइन, अब कस्तो लेभल चाहिँ चाहिन्छ होइन, त्यो कुराहरू पनि हामीले चाहिँ ट्रेनिङ दिन्छौँ। सो तपाईँहरूले चाहिँ जस्तै अब यहाँ चाहिँ एउटा कपमा मात्रै नभइकन क्वालिटीमा जस्तै प्लान्टेसनबाट चाहिँ कसरी आउँछ, प्लान्टेसन कसो गर्ने, कसरी लगाउने, कतिको एरियामा चाहिँ हाम्रो कफी हुन्छ, त्यसलाई कसरी चाहिँ हुर्काएर लाने, कति टाइम लाग्छ, त्यो कुराहरू चाहिँ हामीले प्रपर वेमा दिन्छौँ। जस्तै अब जति पनि अहिले चाहिँ कस्तो छ भने बाहिर जाने ट्रेड भन्दा पनि नेपालमा बसेर चाहिँ के गरौँ भन्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ सर्टेन पर्सेन्ट डिस्काउन्टमा पनि गराइरहेको छौँ। जस्तै प्लान्टेसनदेखि लिएर तपाईँको कफी सपको एउटा सेटअप सबै हामीले चाहिँ गरिदिइरहेको छौँ। यसमा चाहिँ कस्तो छ भने विश्वमा चाहिँ हाम्रो नेपाली कफीको चाहिँ एकदमै माग पनि बढिरहेको छ र अहिले चाहिँ जुन पिरियडमा चाहिँ मैले स्टार्टिङमा जब गर्थेँ अघि पनि भने, अब त्यसमा चाहिँ गर्दै जाँदाखेरि चाहिँ तपाईँको अहिले चाहिँ के छ भने पहिला चाहिँ कतिवटा कफी सप छ भनेर चाहिँ हामीले काउन्ट गर्न पनि भ्याउने थियो नेपालभरिको भने, अहिले चाहिँ कफी सपको सँगसँगै अब बरिस्ता कफी सप जति बढ्दै गइरहेको छ होइन, त्यो अनुसारले त बरिस्ता पनि चाहिरहेको हुन्छ। र कफी सप चाहिँ यस्तो छ कि पहिलाको अब जस्तै मैले भन्नुपर्दा चाहिँ कस्तो हुन्छ भने जुन चाहिँ पेय पदार्थमा चाहिँ तपाईँको पानीभन्दा चाहिँ पछाडि पहिला चाहिँ टीको ट्रेड थियो भने अहिले टीलाई चाहिँ ओभरटेक गरेर होइन सेकेन्डमा चाहिँ अहिले कफी कल्चर चाहिँ डेभलप छ। जस्तै पहिला चाहिँ हामीले काम गर्न सुरु गर्ने बेलामा चाहिँ टीको कल्चर चाहिँ राम्रो थियो, जसलाई भेटे पनि चिया खाऊँ भन्ने ट्रेड थियो भने अहिले चाहिँ जसलाई भेट्दा पनि कफी खाऊँ भन्ने ट्रेडमा चाहिँ गइरहेको छ र एउटा विस्तार चाहिँ एकदमै राम्रो भइरहेको छ। जुगलको चाहिँ कस्तो छ भने जुगलको कन्सेप्ट भनेको चाहिँ हाम्रो नेपाली कफीलाई चाहिँ प्रमोट गर्ने होइन, अनि त्यसपछि सँगै चाहिँ अब हाम्रो जुन बरिस्तालाई चाहिँ प्रपर ट्रेनिङ दिने। अब जस्तै अब कफीको कुरामा चाहिँ मैले चाहिँ नर्मली जुगल भनेको चाहिँ सिन्धुपाल्चोकबाटको र चाइनाको बोर्डरको एउटा हाम्रो हिमाल हो होइन। अब यसलाई चाहिँ मेरो घर पनि सिन्धुपाल्चोक भएर चाहिँ सिन्धुपाल्चोक कफीलाई चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ मैले चाहिँ यसलाई चाहिँ स्टार्ट गरिरहेको छु होइन। अब सिन्धुपाल्चोकमा चाहिँ तपाईँको जुगल भनेपछि मेरो घर वरिपरिमा चाहिँ जुगल हिमालको हावापानी आउने भएको भएर चाहिँ यो जुगल कफी चाहिँ स्टार्ट भएको हो र एउटा आफ्नो एरियालाई चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ हामीले काम गरिरहेको छौँ। र अब हाम्रो फार्मबाट कफी पनि अब बिस्तारै स्टार्ट भइरहेको छ, अब बिस्तारै आउँदैछ र हामीले ओभरअल जस्तै तपाईँको नजिकको एरियाको सिन्धुपाल्चोकको काभ्रेको कफीहरू पनि कलेक्सन गरिरहेछौँ, हाम्रोमा आइरहेको छ होइन। अनि त्यसपछि अब चाहिँ हामीले नेपाली कफी चाहिँ हाम्रो गाउँमा चाहिँ कस्तो भने अहिले नर्मली बाँझो जग्गाहरू छ होइन, त्यहाँ चाहिँ कफीलाई चाहिँ स्टार्ट गर्ने भनेर चाहिँ प्लानहरू चाहिँ गरिरहेको छौँ हामीले। बाँझो जग्गालाई चाहिँ अब एउटा भनेको चाहिँ तपाईँको गाउँमा खाली बसेको जग्गामा पनि हामीले कफी लगाउन सक्छौँ, त्यो अनुसारले चाहिँ हामीले प्लानहरू गरिरहेको छौँ। अब ट्रेनिङको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा आउँछ अब भनौँ न हामीले प्रचार प्रसार गरिरहेको हुन्छौँ। अब मेन भनेको चाहिँ मेन चाहिँ क्वालिटी अफ ट्रेनिङलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ होइन। अब कतिले चाहिँ हामीले अब प्रचार प्रसार गर्दाखेरि चाहिँ के हुन्छ भने प्राइसतिर चाहिँ जति पनि ट्रेनिङ सेन्टरहरू छ होइन, अब एउटा बिग अमाउन्ट देखाएर चाहिँ बिग पर्सेन्टेजमा चाहिँ डिस्काउन्टको अफरहरू ल्याइरहेको हुन्छ। अनि त्यसपछि अब नम्बर अफ स्टुडेन्ट पनि एकदमै धेरै राखेर चाहिँ ट्रेनिङ भइरहेको हुन्छ। सो त्यो गर्दाखेरि चाहिँ अब कतिवटा कसरी ट्रेनिङ भइरहेछ, कुन वेमा भइरहेछ, तपाईँहरूले चाहिँ अब इन्क्वायरी गर्दाखेरिको अब ट्रेनिङ गर्नको लागि बुझ्न जानुहुन्छ भने चाहिँ म के भन्छु भने तपाईँहरू पर्सनली फेसबुकमा च्याटिङ गरेर भन्दा पनि अथवा सोसल मिडियामाबाट भन्दा पनि तपाईँ चाहिँ पर्सनली भिजिट गर्नुहोस् होइन। जुनसुकै जताको स्कुलमा ट्रेनिङ गर्नुहुन्छ होइन, तपाईँ पर्सनली भिजिट गरेर चाहिँ मजाले इन्क्वायरी गर्नुभयो भने चाहिँ अझ बेटर चाहिँ आइडियाहरू लिन सक्नुहुन्छ, त्यहाँ कस्तो ट्रेनिङ हुन्छ, तपाईँलाई अब बरिस्ता फिल्डको लागि चाहिँ के कुरा चाहिन्छ होइन। अब त्यसमा चाहिँ नर्मली जुगल कफीले चाहिँ थ्योरी, टेक्निकल र प्र्याक्टिकल यसलाई चाहिँ यसमा पनि हामीले पाँचवटा कुरालाई केयर गर्छौँ होइन। क्वालिटी, क्वान्टिटी, कन्सिस्टेन्सी र हाइजिनिक र जुन फुड सेफ्टीको कुराहरू चाहिँ हामीले चाहिँ ट्रेनिङ गराउने गरेको छौँ। अब यसमा चाहिँ थोरै भनेको चाहिँ अब अहिले चाहिँ हाम्रो सरकारमा मात्रै सरकारले गरेन भन्दा पनि हामीले चाहिँ स्टार्टिङ गऱ्यौँ भने चाहिँ कति कुराहरू अनुदानको कुराहरू ल्याइरहेको छ होइन। स्टार्टिङ चाहिँ गर्न पर्यो। जस्तै अब हामीले चाहिँ एज अ युवाले चाहिँ स्टार्ट गरेन भने त अब जस्तै बाहिरको लागि जुन बाहिर जानको लागि चाहिँ मेन पावरलाई अथवा कुनै कम्पनीलाई बुझाउने पैसा चाहिँ हामीले कफी खेतीमा अथवा कुनै एउटा सेक्टरमा कफीको सेक्टरमा इन्भेस्ट गर्दा चाहिँ अझ बेटर हुन्छ भन्छु मैले चाहिँ।
नमस्ते, मेरो नाम चाहिँ मनिका लिम्बू। म हाल चाहिँ जुगल कफी स्टेटमा ट्रेनिङ गरिरहेको छु। म चाहिँ मेरो दाइको थ्रुबाट यहाँ आएको। यहाँ आउँदा मैले फर्स्टमा चाहिँ कफी मात्र के हो, तितो हो भन्ने मात्रै थाहा थियो मलाई। अनि यहाँ आएपछि चाहिँ जुगल कफीमा चाहिँ मैले ट्रेनिङ गरिसकेपछि मलाई सबै थाहा भयो। जुगल अब कफीहरू पनि भेराइटीहरू सब हुँदो रहेछ होइन। अब मलाई धेरै थाहा भयो कफीहरूको बारेमा। पहिला चाहिँ मलाई केही थाहै थिएन, यो कफीहरू यस्तै मात्रै हुँदो रहेछ, कफी मात्रै बनाउने, आर्ट मात्रै बनाउने यति नै हो भन्ने लाग्थ्यो। तर यहाँ आइसकेपछि चाहिँ मैले सबै थाहा। आउनु होला जुगल कफी स्टेटमा ट्रेनिङको लागि। यहाँ चाहिँ एकदम राम्रो छ अनि पढाउने शैलीहरू, टिचरहरू एकदम राम्रो हुनुहुन्छ। अनि यो चाहिँ जुगल कफी चाहिँ हाम्रो यो थमेल एरियामा पर्छ, सोह्रखुट्टे एरियामा पर्छ। तपाईँहरू पनि आउनुहोला, एकदमै राम्रो छ, सोचेको भन्दा पनि राम्रो छ भनौँ। अब के सोचेर आए हुन्छ, तर यहाँ चाहिँ एकदमै पढाउने टिचरहरू पनि एकदम मिलनसारहरू हुनुहुन्छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, तपाईँहरू पनि आउनु है।
नमस्ते, म चाहिँ सुजन श्रेष्ठ, यस जुगल कफी स्टेटको बरिस्ता इन्स्ट्रक्टर एसिस्टेन्टको रूपमा काम गरिरहेको छु। हाम्रो यस जुगल कफी स्टेटबाट चाहिँ हामीले चाहिँ एक महिनाको चाहिँ कोर्स गराइरहेको छौँ हैन। अब एक महिनाको कोर्स गर्नको लागि चाहिँ अब डिफ्रेन्ट टाइप्सको मान्छेहरू आउनुहुन्छ हैन। कोही चाहिँ अब बाहिरको लागि, एब्रोडको लागि आउनुहुन्छ, कोही चाहिँ अब यहीँ बसेर काम गर्छु, आफ्नो स्किल्सहरू डेभलप गर्छु भनेर आउनुहुन्छ, कोही चाहिँ अब कुनै पनि कफी सप खोल्छु आफैले हैन, कफी सप खोलेर चाहिँ बिजनेस गर्छु भनेर आउनुहुन्छ। एब्रोड जाने स्टुडेन्टहरूलाई हामीले चाहिँ अब विशेष गरी स्पेसिलिटी कफी चाहिँ एब्रोडमा चाहिँ युज हुन्छ। सो हामीले चाहिँ स्पेसिलिटी वेमा चाहिँ कफीहरू चाहिँ बनाउन सिकाएर चाहिँ हामीले पठाउँछौँ भने अब नेपालमा बस्नेलाई चाहिँ कमर्सियल वेमा चाहिँ हामीले सिकाएर पठाउँछौँ हैन। त्यही अनुसारले अब बिजनेस गर्नुहुन्छ, कसैले चाहिँ बिजनेसको लागि कफी सिक्न आउनु भएको छ भने चाहिँ हामीले बिजनेस सम्बन्धी नलेजहरू दिएर थप 1 मन्थको कोर्समा थप टाइम अलिकति बढी लगाएर भए पनि हामीले सिकाएर चाहिँ पठाउने गरेको छौँ।
नमस्ते, मेरो नाम सिर्जना पोखरेल। म चाहिँ यहाँ मेरो भिनाजुको थ्रुबाट आएको। सुरुमा हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि, हामीलाई भन्दा पनि मलाई चाहिँ के लाग्थ्यो भने कफी भनेको चाहिँ तितो मात्र हुन्थ्यो। तर जब यहाँ आएँ अनि यहाँ आएर सिक्दै गएँ, त्यसपछि थाहा भयो कि कफीमा तितो मात्र होइन, गुलियो पनि पाइन्छ, अमिलो पनि पाइन्छ। र यहाँ चाहिँ टिचरहरू भनेको एकदमै हेल्पफुल हुनुहुन्छ, कोअपरेटिभ हुनुहुन्छ, मजाले सिकाउनुहुन्छ। जबसम्म हामीलाई आउँदैन, हामीले बुझ्दैनौँ, तबसम्म उहाँहरूले चाहिँ एकदम सहज तरिकाले बुझाउँदै जानुहुन्छ, सिकाउँदै जानुहुन्छ। एकदम इन्भाइरोमेन्ट पनि एकदम हेल्पफुल अनि पिसफुल भन्दा पनि एकदम मजाले सिक्न सकिने, एकदम सहज तरिकाले सिक्न सकिने खालको छ।
नमस्ते, मेरो नाम शर्मिला भण्डारी, म जुगल कफीमा अहिले ट्रेनिङ लिँदैछु। मलाई पहिला कफी भनेको के हो नै थाहा थिएन। मेरो साथीहरूले नेक्स्ट बारिस्ता एकाडेमीमा उनीहरू सिक्दै थिए, उनीहरूले धेरै यस्तो उस्तो भन्दै थिए। जब उनीहरूले भनेको भन्दा पनि यहाँ आइसकेर मैले क्लास जोइन गरिसकेपछि धेरै बेटर पाएँ। यहाँ आएर सिक्दाखेरि अब बारिस्ता कस्तो के, अब सरहरूसँग पनि धेरै नलेजहरू सिक्न पाएँ। सरहरू पनि एकदम फ्ल्याङ्की हुनुहुन्छ। अब बारिस्ताको आर्टदेखि बेसिक थ्योरी क्लास सबै राम्रो पाएँ। अब म यहाँबाट क्लास सकिसकेर अरू कुनै कन्ट्रीको लागि जान ट्राई गर्दैछु।
नमस्ते, मेरो नाम सञ्जिता अधिकारी। म चाहिँ हाल तारकेश्वर 1 साङ्लामा बस्छु। मलाई यहाँ चाहिँ मेरो दाइले कफी बारिस्ताको लागि मलाई दाइले कहाँ सिक्ने कहाँ सिक्ने भनेर म एकदम 2-3 ठाउँमा गएको थिएँ। अनि यहाँ जुगलमा गएर सिक्दा बेस्ट हुन्छ, त्यहीँ गएर सिक भन्नुभयो। अनि दाइको थ्रुबाट यहाँ आएँ। यहाँ आएपछि थाहा भयो यहाँको सरहरूको सिकाउने उहरू पनि राम्रोसँग सिकाउनुहुन्छ। हामीलाई जबसम्म आउँदैन तबसम्म सरहरूले हामीलाई एकदमै केयर गरेर सिकाउनुहुन्छ। मलाई चाहिँ यहाँभन्दा पनि बाहिरको लागि ट्राई गर्न लागेको भएर मैले यहाँ सिक्न आएको। यहाँ सिक्दाखेरि मलाई खुसी लाग्यो। सरहरूको उहरू पनि राम्रो छ, यहाँको इन्भाइरोमेन्ट पनि राम्रो छ। हामीलाई जतिसम्म आउँदैन तबसम्म सरले सिकाइराख्नुहुन्छ। त्यस्तो पनि हामीलाई त्यस्तो केही पनि छैन, यहाँ अहिले राम्रो भएको छ।
हजुर, पक्कै पनि हामी यति बेला जुगल कफीमा बसेर चाहिँ आजको कार्यक्रम समृद्ध कृषि र कार्यक्रम कृषि सवाल तयार गर्ने तर्खरमा रहेका थियौँ र हामीले पछिल्लो समयमा सम्भाव्यता भएका क्षेत्रहरूलाई खोतल खातल गर्दै गर्दा चाहिँ जुगल कफी स्टेटमा बसेर चाहिँ आजको कफी श्रृङ्खलालाई विशेष बनाउने प्रयास पनि गऱ्यौँ, जहाँ विशेष गरी फरक फरक खालका विद्यार्थीहरूले चाहिँ आफ्नो जुन यो कफीको क्षेत्रमा चाहिँ भविष्य बनाउँदै गरेको दृश्यलाई पनि हामी सँगसँगै साटेका पनि थियौँ, उहाँहरूको आवाजलाई पनि सँगसँगै साटेका थियौँ। र जुगल कफी स्टेटले पछिल्लो समयमा चाहिँ उत्पादनदेखि बजारीकरणको पाठ र विशेष गरी उपभोक्तासम्म पुग्दै गर्दा चाहिँ आफूले गर्दै गरेका कार्यहरूलाई चाहिँ अझै विस्तारित गर्दैछ, अझै शाखाहरू बृहत्तर गराउँदैछ र सिड टु कपको जुन प्रोसेसिङमा जुन प्रक्रियामा लाग्ने विभिन्न खालका प्रक्रियाहरूमा चाहिँ रोजगारको पाटोहरू, स्वरोजगारको पाटोहरूलाई पनि सँगसँगै अझै बढी कसरी जोड्न सकिन्छ, कसरी बृहत्तर बनाउन सकिन्छ भन्ने पाटोलाई पनि जुगल कफीले हेरेको छ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र कफीबाट हामीले पछिल्लो समयमा सन्दर्भ खोज्दै गरेको समृद्धको यात्रामा कफी क्षेत्र बन्दै गरेको विषयलाई पनि आजको श्रृङ्खलामा हामी उच्च महत्त्व दिएर साट्ने पनि प्रयास गऱ्यौँ। भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू रहे भने हामी सिधा हटलाइन नम्बरबाट लिने गरेका छौँ। ९८51097192, ९८51097192मा टेलिफोन अथवा एसएमएस गरेर अथवा चाहिँ वाट्सएपबाट आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई हामी सम्बन्धित विज्ञ निकाय मार्फत निःशुल्क रूपमा पुर्याउने काममा प्रतिबद्ध नै भएर लागेका छौँ भन्दै असीम सापकोटा बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यहाँलाई जानकारी गराउन चाहन्छु, कार्यक्रम समृद्ध कृषि जीएनएन टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजीसम्म र भोलिपल्ट बिहान पूर्व प्रसारणको रूपमा चाहिँ बिहान 8:30 बजेदेखि 9 बजीसम्म हेर्न सुन्न सक्नुहुन्छ भने यहाँहरूले रेडियो नेटवर्क कार्यक्रम जुन नेपाल एफएम नेटवर्कबाट हामी 38वटा रेडियोमा प्रसारित हुने गर्छौँ। हुन त रेडियोको फरक फरक समयमा प्रसारण हुने गर्छ, यद्यपि हामी धेरैभन्दा धेरै बृहत्तर अथवा प्रसारण हुने माध्यम चाहिँ खोजिराखेका छौँ। हाम्रो नेटवर्कलाई अझै बृहत्तर बनाउने प्रयासमा चाहिँ हामी लागेका छौँ। त्यसै गरी यहाँहरूले आर्काइभको रूपमा एग्रो टाइम्स टिभी जुन एग्रो टाइम्स मिडिया नेटवर्कको आधिकारिक युट्युब च्यानल रहेको छ, त्यहाँबाट पनि हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुन्छ र हाम्रो फेसबुक पेजलाई पनि फलो गरेर चाहिँ हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमा रहौँ, कृषि कर्म गरौँ। नमस्कार।